हेलो, ल आज हामी काठमाडौँबाट अब मुक्तिनाथसम्मको यात्राको लागि निस्किरहेछौँ। एक दुई दिन पोखरा घुम्ने काम छ, पोखरा पनि घुम्छौँ। सरी, आँबुखैरेनीबाट पोखरासम्मको नवनिर्मित फोर लेनको बाटोको आनन्द पनि हामी लिन्छौँ र यसमा पनि केही कस्तो प्रकारको आनन्दबाट हामी चाहिँ अगाडि बढ्यौँ, कस्तो खालको इन्जोयमेन्ट हुँदो रहेछ त्यो बाटोबाट यात्रा गर्दा, त्यसको बारेमा पनि केही यो भ्लगमा चाहिँ प्रस्तुत गर्ने। ल हामी यहाँ चारजना छौँ। एकजनाले भिडियो खिचिरहेको छन् छोरीले। श्रीमती मेरो 90 वर्षको आमा पनि हाम्रो यात्रामा
हेलो भन्छ नि, हेलो बाबु आमा।
बुहारी छोरीले हाँसेछ।
साथ दिइरहनु भएको छ।
अगाडि हेर्छ नि बाबाको चाहिँ पछाडि हेर्छ।
के गर्ने हो? स्टार्ट गरियो, ठ्याक्कै 11:15 भयो। फोर लेनको बाटो आनन्दको छ। आनन्द। स्पिड ब्रेकर बनाएको रहेछ अलिअलि।
यस्तोमा होइन
सार्वजनिक शौचालय हेर्दो रहेछ, जाने हो?
बाबा, सुन्छ न, भन्छ छैन, घर घरै जाने हो। यस्तो होइन, बाहिरतिर ठ्याक्क सर्टेन स्पिडमा चलायो भने म्युजिक बज्छ के, यस्तै राख्छन् होइन, अनि ठ्याक्कै यो स्पिडमा चलायो भने त्यो गीत बज्छ कि, म्युजिक बज्छ के, थाहा छ?
थाहा छैन
भनिदियो।
कति कति होला यसको लिमिट, स्पिड लिमिट?
40 के त्यो, के हो त्यो, के हो त्यो?
40,
40 40 छ भने केजी भने हो र?
40 त भने रहेछ।
होइन, त्यो स्पिड लिमिटै हो।
60भन्दा क्रस त नगरौँ क्या है। एकचोटि चेक गर्छ अरे,
ए 40 त त्यो उसको स्पिड लिमिट थियो होइन कि? होइन होइन, 40 त कहाँ होला त,
भन्न 40 भने 40 त क्रस
बाबा,
होइन होइन,
हजुर।
त्यहाँभन्दा अगाडि किन 4 लेनको बनाउनै बाँकी हो मुगलिनसम्म?
40।
अँ
ए, बनाउनै बाँकी हो यस्तै?
हो,
बाबा त्यो उसमा के अरे, त्यो नेसनल पार्कमा के कति थियो अरे स्पिड लिमिट?
40।
त्यही त, त्यहाँ नेसनल पार्कको स्पिड लिमिट यहाँ ल्याएर त्यहाँ पनि 40 राख्नु हुन्छ।
60भन्दा बढी चाहिँ नक्रस नगर्ने, 60।
बाबा, मुगलिन र दमौली कति किलोमिटर हो?
42 होला। कस्तो मजा।
अँ
बन्द गर्दै पज गर्दा, पज पज।
यो
ल खानी खोला आइयो। खानी खोला अब 4 किलोमिटर बरादी भनेको छ, त्योभन्दा अगाडि हाइड्रोको ड्याम छ, मर्स्याङ्दी हाइड्रो पावरको ड्याम। आनन्द छ। न ओभरटेकिङको टेन्सन, न उताको आउने गाडी के गर्छ भन्ने टेन्सन, आनन्द आफ्नो लेनबाट हिँड्यो सट्ट लाएर। यो मेजर हाइवे, मेन हाईवे चाहिँ यस्तो हुनुपर्ने कि काठमाडौँदेखि पोखरासम्म यति भएको भए पोखरामा टुरिज्म कति बढ्थ्यो होला त।
ए
ल यो मर्स्याङ्दी हाइड्रो पावर ठ्याक्क आइपुग्यो। यहाँबाट तल अलिकति ड्याम छ। स्पिड त गयो त, यो चलाउनु पाइने हो कि होइन, 70 त पुग्यो, 60देखि कटाउँदिनँ भनेको। त्यहाँ हाइड्रो पावर छ साइडमा, अलिकति देखिया छैन होला, बाटोतिर लाग्यो, रोडतिर देखाएको छ। बाटो त दामी छ नि, दामी छ। घचा घचा तालले गाडी चलाउँदाखेरि यसरी चलाउनु पाइन्छ भने के कहिले कल्पना गरिरहेको थियो। 80 पुग्यो त। पुलिस पनि हेरिबसेको छ कि कतै कतै। ल 80 त नपुर्याउँ, बिस्तारै कम गर्नु पऱ्यो। 60भन्दा बढी त गर्नु हुँदैन। 40 भनेको छ, 40 त अलिक कमै भयो सर।
6 किलोमिटर दाउरा थकाली, पोखरा 66 किलोमिटर रहेछ। त्यो दाउरा थकाली अनि बिरौटा पोखरा बरादी आउनु लाग्यो अब। स्ट्रेट छ त। किन आएको तँ यता?
त्यहाँ रहेछ नि त।
यताबाट आएको होला है।
अँ।
खास त्यस्तो नपाउने हो नि, उतैबाट उता गएर यता आउनुपर्ने। हामी पनि गरिन्छ होला कति गरी। पोखरा 75 किलोमिटर, याम्पा फाँट 3 किलोमिटर।
यस्तै हो अब पोखरासम्म बाटो।
ल ठ्याक्क बरादी आयो।
यस्तै नै छ।
यस्तै हो पोखरामा चाहिँ अलि पुग्ने पुग्ने बेला अलिअलि ठाउँ ठाउँमा वान वे छ अरे, बाटो त्यस्तै छ, टु वे चाहिँ खुल्या छैन अरे।
ए।
विमलनगर कि रामनगर?
ल बरादी पुल ठ्याक्क क्रस गरियो। माथि 1700 फाँट हो यो, अलिकति उकालो छ, उकालो हो नि यहाँ चाहिँ अब स्पिडमा केही प्रब्लम छैन, शानदारको बाटो छ।
रामनगर दमाई।
विकास नभएको त होइन कि, भएकै हो, मान्छे धेरै असन्तुष्ट भए, अब विदेशमा धेरै देखे, नेपाल त्यो बराबर छैन भन्ने मात्रै हो।
टाइम
हामी यो टुकीमा बत्ती, टुकीको बत्ती, मर्तेलमा टुकीको बत्ती बालेर पढाए मान्छेलाई यतिको बाटो, यतिको बिजुली, यतिको इन्टरनेट, यतिको फोन चलाएको सित हामीलाई धेरै भएको छ। यो अहिलेका जेनजीहरूलाई चाहिँ अलिकति नपुगेको हो।
कति वर्ष भयो नि त्यो टाइम?
हँ?
कति वर्ष भयो नि त्यो वर्षभरिमा चाहिँ योभन्दा बढी विकास हुनुपर्थ्यो होला नि त।
कति वर्ष भयो? विकास त त्योभन्दा अगाडि नै हुनुपर्थ्यो नि त।
होइन, भएन त नि, त्यही भएर चेन्ज आयो त्यो बेला, त्यही भएर चेन्ज आएको होइन। अनि अहिले नि टाइम लाग्यो भनेर चेन्ज आयो। हजुर पनि गइस होइन आन्दोलनमा, पहिलाको आन्दोलनमा?
हो।
अनि
के हामीलाई त्यसले त ओभरटेक गरेर गयो त, त्यसले ओभरटेक गर्दा मैले नचलाउने।
30 छ यहाँ त, 30 छ यहाँ।
हँ? त्यो घुम्तीमा भएर त्यस्तो भयो, घुम्ती चाहिँ टन्नै छ।
5-5 मिनटको
ल त्यहाँ एउटा पहरो के भन्छ कुनि यसलाई, ऐना पहरा त होइन, सेतो पहरो हो, रातो पहरो हो कि के हो यसलाई भन्ने। विमल नगर आउने बाटोमा हो, ठ्याक्कै त्यहाँ आइपुग्नु लागेको छ। यहाँ चाहिँ बाटो चाहिँ 2 स्टेप छ भनेर देखाइरहेको थिएँ साथीहरूले भिडियोमा, हेरौँ कस्तो छ। रक क्लाइम्बिङ छ,
रक क्लाइम्बिङ पनि छ अरे यो पहरामा।
यत्तिकै गर्नु पाइन्छ ट्रेनिङ बिना?
पाइँदैन। ल यहाँ दुईवटा स्टेप छ, यो माथिबाट तलबाट अर्को स्टेप छ, तर देखिया छैन।
देखिरहेको छ।
ए तल देखियो बाटो, कति तल्लो बाटो छ फेरि।
यो चाहिँ लास्टमा बनेको बाटो यही हो।
कति राम्रो देखिया खोला पनि हेर्छ त, कस्तो निलो है।
खोला उता पुल हो। बाटो त पहिला बिबी राजमार्ग भनेको थियो, यहाँ अलिक पहिरो गएर बाटो बिग्रिया रहेछ अलिकति। पहिला यसरी सेल्फी बाटो भन्थ्यौँ हामी बिपी राजमार्गलाई। बिपीमा जाँदाखेरि यस्तो आनन्द बाटो कति राम्रो हुन्थ्यो। अहिले यो पोखरा जाने पृथ्वी राजमार्ग पनि त्यति नै राम्रो भएको रहेछ, बाटै रमाइलो कि। विमल नगरबाट उता माथि के बन्दीपुर केबल कार हिँडिरहेको रहेछ, चलिरहेछ। डुम्रे आउनुलाई ठ्याक्कै इन्ट्री गरियो डुम्रे। सिटी एरियामा 6 लेनको बाटो, यता सर्भिस लेन त्यहाँबाट सुरु भएछ। यो चाहिँ हाइवे भयो, उतापट्टि अर्को सर्भिस लेन रहेछ। तर के गर्ने, त्यहाँ पुरै ब्लक गरेर गाडी रोकेका छन् जस्तो छ नेपालीलाई। उता रोक्नु पर्ने हो, यो हाइवेमा यसो रोक्ने नै होइन, बुझ्दैन। ओहो, यहाँ त अलिकति उच्च रहेछ नि त, हाइट रहेछ। ल डुम्रे पनि क्रस गरियो हामी, डुम्रे पनि क्रस गरियो।
के हो यो हजुर बिचमै रोक्छ
दमौली 16 किलोमिटर, अलि धेरै थियो त, 19 किलोमिटर थियो, 16 भएछ अहिले, घटाएछ जस्तो छ। 11:30 भयो। दमौली अब 15 मिनटमा पुगिन्छ कि। स्याउली आइपुग्यो, स्याउली बजार। यो भनेको चाहिँ बन्दीपुर जाने बाटो, यो यतापट्टि पहाडकी रानी बन्दीपुर जाने बाटो छ। देखिएन यहाँ छ, यो छोडिदिउँ, त्यो माथिबाट हेरिन्छ। अब यताबाट अलिक घुम्ती छ यहाँनिर।
पुरै बनाएपछि त हामी पनि आएका थिएनौँ है।
थिएन
हजुर आइसक्यो
थिएन,
नाला हो बाबा।
नाला आउनुला अलि माथि हो।
यो यता फर्काउनु मिल्दैन एकचोटि।
ल अहिले चाहिँ ठ्याक्क नालातिर उक्लिँदैछ डुम्रेबाट। बाटो चाहिँ उस्तै छ, बाटो कहीँ पनि आँखा झिमिक्क नगरिकन हेरौँ जस्तो बाटो छ सबै ठाउँमा। त्यस्तो अल्छी लाग्दो बाटो छैन, घुम्ती छ, पहाडको बाटो भयो, यसै घुम्ती हुने भयो। तर पनि 4 लेनको सर भर्खर पेन्ट गरेको, पुरै लेन मार्किङ सकिएपछि त गजबको देखिँदो रहेछ बाटो। पुरै खुल्ला रहेछ यो, कतै पनि वान वे बनाएर रहेछ।
बन्दीपुर यता होला नि त अघि, यता माथि होइन कि उता हो बन्दीपुर। अनि कता गइस?
पहिला यही ठाउँ त यति राम्रो लाग्थेन, अहिले यही ठाउँ कति रमाइलो लाग्यो। बाटोले त कति रमाइलो बनाउँदो रहेछ है सबै ठाउँ। यतै आएर एउटा घडेरी किनेर बस्नु जस्तो पनि। ऊ त खुल्ला छ।
है। ऊ त्यहाँ माथि आनन्द हुन्छ होला, हरियाली,
किन
पानीको पनि टेन्सन भएन। ऊ त्यहाँ कि ऊ त्यहाँ माथि हेर्छ नि, ठ्याक्कै छ सम्म परेको ऊ त्यहाँ माथि।
कुन ऊ माथि टपमा
कसले सम्म पारेर राखेको।
ऊ त पहरो काटेको छ त, देखिरहेको छ क्यामेरामा नि। त्यो पहरो काट्न निकै टाइम लगायो। त्यो बेला चाहिँ कति दुःख सुख आइयो। यत्रो पहरो काटे डबल लेन बाटो बनाएको, 4 लेनको बाटो, डबल लेन भन्ने डबल दुईवटा टु वे टु लेन। 2500 खोला पुल रहेछ यो, के रहेछ 2500 ठाउँ तर्ने पर्ने रहेछ क्या।
सही ठाउँमा जानुपर्छ।
ल यहाँ भाडामा छ साथीहरू, सम्पर्क गर्ने कसैले होटल सोटल रेस्टुरेन्ट चलाउनु पऱ्यो भने त्यसरी टाँसिया छ, फोन पनि देखिया होला।
विदेशतिर यस्तै त हुन्छ नि, टक्क ओभरटेक गर्ने राइट लेनबाट, उनीहरूको त लेफ्ट लेन हुन्छ है, हाम्रो चाहिँ राइट लेन, राइट लेनबाट ओभरटेक गर्यो, चट्ट लेफ्टमै आयो।
यस अलिअलि ऊ पालन गर्न थालेछन्। त्यो ट्रकवाला पनि आफ्नै लेनमा बसिरहेको थियो, नत्र त काठमाडौँतिर त्यस्तो छैन नि।
काठमाडौँतिर बाटै छैन।
रिङ रोडमा त छ त, रिङ रोडमा त थियो त। तर त्यहाँ ट्रकहरू चाहिँ मेन लेनमै ट्रकहरू गुडाइदिरहेको हुन्छ।
राम्रो देखेपछि पालन गरौँ गरौँ जस्तो लागिरहेछ कि। हाम्रो प्रदर्शन राख्ने जस्तो छ अरे बाटो।
ए कटेपछि ल छिर्कने भन्ज्याङ आउन लाग्यो, आयो भन्दा नि हुन्छ, अब त्यही नै हो। यसलाई कसो हामीले छिर्कने भन्ज्याङ भन्थ्यौँ, आजकल छिर्कने डाँडा भन्दो रहेछ कसैले,
के त्यहाँ ढुङ्गाहरू भएर
खै किन हो भने छिर्कने भनेको
त्यो ढुङ्गाको छिर्का छिर्का भएर
छिर्का छिर्का भएर होला। यो छिर्कने भन्ज्याङ भन्थ्यौँ हामी। घरहरू पनि भत्कायो, पुरानो घरहरू सबै यहाँ एकदम कन्जस्टेड थियो। ऊ त्यहाँ तनहुँसुर देखिया छ हल्का, क्यामेराले कति क्याप्चर गर्छ गर्दैन, तुवाँ लगाएको कारणले त्यस्तो देखिया छैन। यो मोरोले चाहिँ पालना गरेनछ यहाँ, ओभरटेकिङ लेनबाट चलाएछ, चलायो नि आफू त्यो उतै चलाउनु पऱ्यो, उतै चलायो। ल यो देउराली भन्ज्याङ आयो, यी छिर्कने भन्ज्याङ, यो देउराली भन्ज्याङ। अब कमलबारी यसभन्दा पछाडिको गाउँ अथवा स्टप चाहिँ कमलबारी हो। यसले बिचमा गुडाएको छ हेर। के हो अब ओह्रालो बाटो, बाटो स्मुथ छ, पछि त त्यत्तिकै पुग्ने। आहा, यहाँ कतिखेर पुलिसले समात्छ भने डर लागिसकेको छ। हिजो आज गरेकै छैन, ठाउँ ठाउँमा बस्छ अरे। अब बिस्तारै 60मा झार,
हाइवेमा 40को स्पिड चाहिँ कसले राख्छ भने बाटो बिग्रेकै भयो भने 40को स्पिडमा गयो।
40 त 40 भनेर 40 60 त हुने,
यस्तो राम्रो होइन कि, यस्तो राम्रो बाटो बनाएर 40को स्पिडमै जानु छ भने त किन बनाउनु?
त्यही त।
यो घुम्तीमा कति डर लाग्थ्यो, उताबाट आउँछन् ठोकिन्छन् भनेर। अहिले यो डबल भएपछि त है
डबल भएपछि नै गरे हो त्यसले,
डर भएन है।
डबल भएपछि नै 40 गरे हो कि।
त्यो भने होइन कि घुम्तीमा हामी आउँदा सट्ट
पहिला पहिला डर लाग्यो।
ए अँ अँ
हामीलाई पहिला पहिला उताबाट आएर ठोक्छ कि भन्ने डर लाग्थ्यो, अहिले त्यो डराउनु परेन नि।
केही पनि परेन।
त्यो त्यस्तो छैन नि त, पहिला सुरुमा थियो नि त्यस्तो छैन नि त।
अँ, सुरुमा त एकदमै ठुलो ठुलो थियो कि घन्ट्याङ घन्ट्याङ,
ए
यो त अलि छुट्टै खालको, त्यो खासै फरक नपर्ने खालको।
अलि रमाइलो खालको के।
अँ, यसले सरी उसलाई है स्पिड चाहिँ अलिअलि कम गर्छ होला गाडीको, त्यही हो। पोखरा 55 किलोमिटर। कमलबारी कटियो, कमलबारी कटेर घाँसीकुवातिरको ओह्रालो झरिया छ।
तिनचोटि गर्छ, 1 2 3।
जतिवटा छ त्यतिवटा गर्ने हो। यहाँ के हो यस्तो हिलो, यस्तो बाटोमा कता हिलो लगाइदियो, नसुहाएको है। त्यो बाटोमा हिलो बगेको नसुहाएको कि कसले लगाइदियो पानी।
बाबा हजुरले अस्ति धेरै चलाइसकेको रहेछ नि स्पिड, कस्तो घुम्ती फिल भएको थियो, अहिले भएन नि।
कहाँ?
हजुरले नि स्पिड लिमिट गरिसकेछ। अस्ति नै हामी चितवनबाट अनि यहाँ आएको थियौँ नि, त्यो बेला हजुरले सुई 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 कटाइसकेको थियो स्पिड। अहिले हजुरलाई नि अलिअलि डर लाग्छ स्पिड लिमिट राखेपछि।
भिडियोले गर्दा के को डर लाग्छ।
ल यो रानी गाउँ हो कि के भन्छ कि नि, अमरेनी रहेछ, अमरेनी। यो हाम्रो पाला अमरेनी भन्ने नामै राखेको थिएन। पारी रानी के गाउँ भन्थे, रानी गाउँ नै हो क्या।
आवाज
दमौली 2-3 किलोमिटर मात्रै बाँकी छ। Damauli motor parts and garage भनेको छ।
घाँसीकुवा।
घाँसीकुवा कटिसक्यो। अघि यहाँ घाँसीकुवामा एकछिन बन्द गरियो, एकछिन पज गर्दा दमौलीको जासी गर्ने। ल दमौली ठ्याक्क आउने बेला भएको छ, गुल्दीको पुल आइपुग्यो। घाँसीकुवा गयो।
मैले त देखिनँ।
अब यहाँ पनि 6 लेनको हुन्छ बाटो। यताबाट अर्को लेन, सर्भिस लेन दुईवटा उता पनि लाग्यो, यता पनि सर्भिस लेन सुरु भयो।
देख्यौ?
यो मेन लेनबाट हामी हिँडिरहेछौँ। मेन लेन पनि उताको भन्दा अलिक फराकिलो रहेछ जस्तो छ। यो 6 लेनको बाटो छ, 4 लेन उता सर्भिस लेन,
त्यो सानो छ।
भत्काइसक्यो।
उता अर्को छ, ऊ त्यो माथि अर्को बनाएर रहेछ एक स्टेप।
छ बनाएको
भोलेटार चोकतिर आउने बाटो, भोलेटारतिर आउने बाटो चाहिँ अर्को बाटो सर्भिस लेन हुँदै आउनुपर्ने रहेछ।
यतापट्टि।
कति अग्लो बनाएको है त्यो?
ल यो ढोरले भोलेटार चोक भन्थ्यो, चोक चाहिँ मासे जस्तै भएछ, चोक ठ्याक्कै भएन। यो भोलेटार चोक हो। अब मेन चोक आयो उता खैरेनीटार पोखरा सफा सडक भन्दो रहेछ तल। ए यस्तो अलिकति उच्चो बनाइदिँदो रहेछ यसलाई, यहाँ अलिकति हाइट बनाएर रहेछ गाडी उसको लागि भन्ने, जेब्रा क्रसिङको। आहा दमौली कति रमाइलो भएछ त दमौली त। यति एउटा सडक बनायो अरू दुर्गा मन्दिर सानो बनाएछ अलिक उता, अलिक पछाडिपट्टि, मुख्यमा थियो यतातिर। ल त्यहाँ माथिको पुल बनाउँदैछ, बनिरहेको छैन। अलिकति यहाँ कच्ची बाटो हिँड्नुपर्छ होला त्यहाँसम्म। उयो यहाँसम्म मात्रै रहेछ पिच। यो चाहिँ पुलको खण्ड पऱ्यो, पुलको खण्ड। यो पुलको खण्ड सुरु भएपछि कच्ची सुरु भएछ। यो पुल कहिले कम्प्लिट गर्छ? त्यहाँ हाम्रो चापागढतिर हाम्रो खण्ड पनि त्यस्तै छ, यस्तै कच्ची नै छ, ठ्याक्कै डिमार्केसनमा छ। हिलो बन्द गऱ्यो होला। यहाँको त एक दिन आएर खिच्नु पर्छ।
नयाँ बनाउनु लागेको पुल।
ल यो पुरानै पुल हो, उतातिर नयाँ पुल 4 लेनको पुल बनाउँदैछ। त्यो सुरु यो
कता छ? ए बल्ल बनाउँदो रहेछ।
त करिब करिब फर्मा बनाइसकेछ,
कहिले हो कहिले कहिले बनाउनु थाल्यो?
2 वर्ष जति भयो सुरु गरेको। यो दमौलीको कन्टारमा आइपुगेको छौँ अहिले, दमौली पारीपट्टि। अब यहाँबाट मुरादी जामुने थर्पु हुँदै जाने हो। अब हेरौँ कति लाग्छ।
128 भएको छ।
एक नै हो।
एक नै हो कि। ल।
ल ठ्याक्क हामी अहिले जामुनेमा आइपुगेका छौँ। यता चाहिँ ल्यान्डमार्क चाहिँ अलि गरेर हिँड्छ, बाटो चाहिँ दोहोरो रहेछ। उता चाहिँ पुरै ल्यान्डमार्क पनि सकेको थियो उताको खण्डमा, यताको खण्डमा गरेर हिँड्छ। त्यो जामुनेसम्म चाहिँ पूर्वी खण्ड, यता पश्चिम खण्ड हो। पश्चिम खण्डको चाहिँ अलि बाँकी रहेछ, बाटो त कम्प्लिटै छ, तर यो के मार्किङ, लेन मार्किङ चाहिँ बाँकी रहेछ। अहिले हामी ठ्याक्क थर्पु बजार आइपुगेका छ।
आज भ्यालेन्टाइन डे रहेछ ल्याउ ल।
हो ल, 20 किलोमिटर पर आवर।
सबले आफ्नो बुढाको फोटो हालेर रहेछन्, नाचेर गरेर। कसलाई होइन कि सबैले यहाँ।
भयो होइन?
ल कला मन्दिर आइपुग्यो। चाहिँ खैरेनटार र थर्पुको बिचमा छ। ऊ त्यो डाँडाको टपमा मन्दिर छ, रमाइलो छ। जस्तै म पहिला पनि यो डाँडामा यस्तो यस्तो राम्रो बनायो हुन्थ्यो जस्तो लाग्थ्यो। ल छोडिदियो हुन्छ, बन्द गरिदिनु।
किन?
किन त्यही हो क्यामेरा।
ए
ल खैरेनटारभन्दा अगाडिपट्टिको यो खोलाको नाम के हो कि मैले बिर्स्यो। खैरेनटारभन्दा अगाडि खोला आइरहेछ। अब खैरेनटार आउँछ। खैरेनटारसम्म यस्तै यस्तै छ बाटो, रमाइलो रहेछ। यता यो लेन मार्किङ चाहिँ कति नै गराएर हिँड्छ फेरि। अघि उता चाहिँ साइड लेन चाहिँ यो बिचको मार्किङ नभए पनि साइडको पहेँलो येल्लो मार्किङ चाहिँ थियो। यता येल्लो मार्किङ पनि रहन्छ भने यताको चाहिँ प्रोग्रेस निकै स्लो रहेछ भन्ने यसले पनि थाहा हुन्छ।
बा काठमाडौँ आउनुभएको हो? ए घरै हुनुहुन्छ? घरमै हुनुहुन्छ अहिले? हामी त उता पोखरा जाँदैछौँ। हजुर।
दुलीगौडा सकिएर यो यता के भन्छ यसलाई, त्यहाँ रिमाल चार्जिङ स्टेसन के हो, हलेदी भन्दो रहेछ यसलाई। यो हलेदी भन्ने ठाउँ रहेछ। यो नयाँ बस्ती हाम्रो। म कलेज पढ्दा, पोखरा कलेज पढ्दा यो खुलेकै थिएन, यो बस्ती नै थिएन भन्नु त हलेदी के हो, आफ्नो लखन स्मृति, लखन थापा स्मृति रहेछ,
शहीद स्मृति बाख्री।
शहीद स्मृति पार्क। सबै उल्टो उल्टो किन चलायो भने त्यहाँ डाँडा देखिया छ त, गजबको छ। त्यसलाई हेलमेट डाँडा भन्दो रहेछ। त्यो कोत्रेभन्दा उता तल्लो गौन गौडा पर्छ। बाटो यहाँसम्म कम्प्लिटै छ, तर लेन मार्किङ यताउति छैन। सायद यो बिचको मेडियन पनि बनाउँदै रहेछ, मेडियन पनि कम्प्लिट भएको छैन।
मानिस
यता चाहिँ एक लेन पुरै बाँकी रहेछ, काम त धेरै नै बाँकी रहेछ पश्चिम खण्डतिर लागेपछि।
ढुङ्गा खसेको अर्को त्यहाँबाट दृश्य।
के खबर फालेको?
होइन, ढुङ्गा खसेको त्यो ट्रकबाट, ट्रकले ढुङ्गा लगिरहेको छ जस्तो छ।
यति चाहिँ अलिक गाह्रो रहेछ, उता त बनाएर रहेछ।
गाह्रो पनि के भन्ने हो र, त्यस्तो गाह्रो बाटो आएपछि।
यो सैनिक बस्ती होइन होइन, त्यहाँ के उता बनाउनलाई खाल्टो रहेछ नि त। यो सैनिक बस्ती भँडारी
भयो।
पिच गर्न लागेको रहेछ साइड, उताको पनि डबल लेन पिच एक लेयर थप्न लागेको रहेछ, फाइनल पिच होला। यता चाहिँ सकिसक्यो साइड, यता चाहिँ कन्स्ट्रक्सन चाहिँ अनगोइङ रहेछ। यहाँ लेन मार्किङ त धेरै पछाडि कुरो। अब यहाँ तालचोक आउँछ जस्तो लागिरहेछ। तालचोक कहाँनिर? यही हो तालचोक, ठ्याक्क ल तालचोक। यो बेगनास ताल जाने बाटो,
कहाँबाट पोखरा सुरु भएको होला?
बेगनास ताल जाने बाटो। पोखरा महानगरपालिका त उता कोत्रेबाट नै हो।
ए त्यो भन्ने
अफ रोड चाहिँ कतै पनि हिँड्नु परेको छैन, तर टु वे चाहिँ सबैतिर हेरेर हिँड्छ। दुई तिन ठाउँमा चाहिँ वान वेमा हिँडियो, नत्र चाहिँ टु वेमा नै हिँडिराखिएको छ। लेन मार्किङ चाहिँ यता यता आएर कतै पनि भएको छैन, कन्स्ट्रक्सन नै चलिरहेछ। यो 6 लेनको बाटो हो सबै। मेन लेन चाहिँ कम्प्लिट भएको छ जस्तो छ। साइड लेन त अझै धेरै टाइम लाग्छ बनाउनु। उता पनि धेरै बाँकी छ, यता पनि धेरै बाँकी छ। यता चाहिँ अलिअलि बनाएको छ रेगुलर, लेफ्ट साइडको बनाएको छ, राइट साइडको धेरै बाँकी छ यताबाट जाँदा। ल यो विजयपुर खोला तर्ने बेला भएको छ। उताको लेन चाहिँ पिच अलिअलि पिच भएर चाहिँ यता चाहिँ पिचै भएर हिँड्छ। यहाँ चाहिँ काम धेरै नै बाँकी रहेछ। फर्स्ट टाइम पृथ्वी राजमार्गमा अथवा मुगलिनबाट यता आएपछि अफरोड हिँडियो, नत्र यता अफरोडै चाहिँ हिँडेको थिएन। त्यो माथिको पुलमा नि अलिकति भत्किएको पिच थियो, यो चाहिँ पुरै अफरोडै रहेछ। सायद यो चौथेसम्म छ कि कहाँसम्म हो। पोखरा दुलेगौँडा दमौली
गाडी आइरहेको
छ भने त जान्छ कि
ऊ यो गाडी जान्थ्यो, पर्थ्यो पर्थेन।
ल सहरको जाम सुरु भयो। ठ्याक्कै पोखरा आइयो, दमौलीबाट एक घन्टामा ठ्याक्कै आइयो। त्यहाँ उता लखन थापा चोक भन्ने के चाहिँ चोक कटियो, यो सभागृह चोक।